नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी केरो अनि पनिर आलुको एकदम मिठो अनि एकदमै ग्रेभी मिठो तरकारी बनाउँदैछौँ। कसरी बनाउँछु हेर्नुहोस् है त। हामीले अहिले त सिजन छ हरियो केराउको। हरियो केराउलाई यसरी छिनेर हामीले यसरी लिन्छौँ। अनि त्यसपछि हामीले यसमा आलुलाई पनि काटेर अलिकति हजुरले कति क्वान्टिटीमा खानुहुन्छ आलुलाई पनि यसरी लिन्छौँ काटेर। अनि त्यसपछि हामीले यसमा गोलबेडा अनि त्यसपछि प्याज, हामीले गोलबेडाको बोक्रा पनि फाल्यो भने, अलि बाक्लो बोक्रा भयो भने फाल्यो भने मुखमा आउँदैन, काटेर रेडी बनाएको छु मैले। अनि यता पनिरलाई पनि यसरी काटेर क्युबमा काटेको छु। हजुरलाई कतिको साइजको मनपर्छ त्यतिको काट्नुहोस् होला। मैले यतिको काटेको छु। अब मैले धनियाँलाई पनि, हरियो धनियाँलाई पनि काटेर यसरी राखेको छु। हेर्नुहोस् त, यतिको भएको छ। अब हामीले यो टाइममा आएपछि यसरी कराईमा तेल बसाल्छु मैले पनिरलाई फ्राई गर्नको लागि, आलु र पनिरलाई फ्राई गर्नको लागि। अघि काटेर राखेको पनिरलाई म अब बिस्तारै बिस्तारै गरेर यसरी भाँडोमा राखेर फ्राई गर्नेछु। हेर्नुहोस् त, यतिको भएको छ फ्राई गर्नलाई, यतिको भएको छ। म फ्राई गर्दैछु अहिले। हामीले सानो ग्यास बनाएर हल्का गोल्डन ब्राउन फ्राई गर्नुपर्ने हुन्छ। धेरै ब्राउन गराउनु पनि हुँदैन, ठिक्कको बनायो भने एकदम राम्रो हुन्छ। हामीले सानो ग्यास बनाएर फ्राई गर्नुपर्ने हुन्छ। यो छिट्टै के भन्छ तल ब्राउन हुने भएको भएर यसलाई सानो ग्यास बनाएर चलाइ चलाइ गरेर उल्टाइ पल्टाइ गरेर फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो भइरहेको छ। मैले यसरी गोल्डन ब्राउन हुने गरी फ्राई गरिरहेको छु। हजुरहरू पनि यसरी नै फ्राई गर्नुहोस् होला भन्न चाहन्छु। हजुरहरू कसरी बनाउनुहुन्छ भन्नुहोस् है त। यो बनाउनलाई एकदमै सजिलो अनि एकदमै मिठो हुन्छ, यम्मी हुन्छ। अब हामीले यसलाई बिस्तारै बिस्तारै चलाइदिन्छौँ। धेरै चलायो भने चाहिँ यो फुट्ने टुट्ने हुन्छ, त्यसैले हामीले हल्का हातले यसलाई हामीले चलाइदिन्छौँ, उल्टाइ पल्टाइ गर्छौँ। यतिको भएको छ ब्राउन, यसरी ब्राउन भएको छ। यतिको ब्राउन भएपछि अब यो हाम्रो पनिर चाहिँ रेडी भइसक्यो। धेरै ब्राउन ब्राउन पनि हुँदैन। अब मैले यसलाई प्लेटमा निकाल्छु बिस्तारै बिस्तारै गरेर। हजुरहरू पनि यसरी नै यतिको ब्राउन भएपछि निकाल्नुहोस् होला। अनि त्यसपछि एकदमै मिठो अनि टेस्ट आउँछ। भित्रभित्रसम्म हाम्रो ग्रेभीहरू अहिले पस्छ भित्रभित्रसम्म। मैले पुरै पनिर फ्राई गरिसकेको छु। अब मैले यसरी निकालेर छान्नीमा राख्छु। छान्नीमा राखिसकेपछि एक्स्ट्रा ओइल जति सबै हाम्रो तल छान्नीबाट झर्छ तलतिर। ल हेर्नुहोस् होला, यतिको भएको छ। अब हाम्रो तेलहरू जति सबै छान्छौँ हामीले यसरी। यसरी बाँकी भएको पनि हामी सबै निकाल्छौँ। अब हामीले सबै पनिरहरू फ्राई भइसक्यो। अब यही नै तेलमा अघि काटेर राखेको हाम्रो आलुलाई पनि यसरी नै फ्राई गरिदिन्छौँ। आलुलाई पनि यसरी फ्राई गर्दाखेरि पनिरसँग एकदमै मिल्न आउँछ, एकदमै राम्रो हुन्छ। यो फतक्क पाक्दैन। यसरी फ्राई गर्दाखेरि पनिरसँगै पनिर जस्तै देखिन्छ, एकदम राम्रो भएर आउँछ। अब यसलाई पनि यसरी फ्राई गर्नुहोस् होला। अनि अब यसलाई अलिकति अब यो काँचो छ नि त, त्यसरी अलिकति अलिक ठुलो ग्यास बनाएर यतातिर फ्राई गर्न छोडिदिनु। उतातिर फ्राई गर्दा गर्दै हामीले यता गोलभेडा पनि काट्छौँ। हामीले यसरी गोलभेडा पनि काटेर रेडी गर्छौँ। हेर्नुहोस् है त, हामीले यसरी गोलभेडा पनि काटेर रेडी गर्छौँ। मैले चाहिँ अलिकति बोक्रा छुट्याएको गोलभेडा लिएको छु, अलिकति बोक्रा नछुटाएको गोलभेडा लिएको छु। हजुरहरूले सक्नुहुन्छ भने बोक्रा छुट्याएर लिनुभयो भने मुखमा चाहिँ यसमा रेसा रेसा आउँदैन। यसरी हामीले टमाटरलाई पनि यसरी काटेर रेडी गर्छौँ। यसरी मेरो अब बोक्रा छुटाएको गोलभेडालाई मैले यसरी काट्दैछु। गोलभेडा चाहिँ अलिकति बेसी मात्रामा राख्नुपर्ने हुन्छ टमाटरलाई। हजुरहरूसँग केचप छ भने यसमा केचप पनि राख्न सक्नुहुन्छ, तर गोलभेडाको के अरे टेस्ट एकदम मिठो हुन्छ, त्यसैले मैले टमाटरलाई नै अलिकति बेसी राखेको छु। हामीले यसरी मसिनो गरेर हामीले टमाटर काटिदिन्छौँ। हेर्नुहोस् होला, मैले बिस्तारै काट्दैछु, हजुरहरूले पनि यसरी नै काट्नुहोस् होला। अब हाम्रो यता हामी टमाटर काट्दै गर्दा यता आलु पनि फ्राई भएर निस्किसकेको छ। आलु यतिको भएको छ। अब यता आलु फ्राई हुँदैछ, हेर्नुहोस् होला। अब आलु पनि पाकेर रेडी भइसक्यो। अब म आलुलाई पनि एउटा प्लेटमा निकालेर अब यसरी राख्नेछु। आलु तेल तार्दै हामी यसरी छान्नीमा राखेर यसरी आलुलाई पनि निकाल्छौँ। आलु पनि सबै पाकिसक्यो। मैले अब आलुलाई पनि बिस्तारै गरेर तेल छान्दै बाहिर निकालिसकेको छु। हेर्नुहोस् त, एकदमै गोल्डन ब्राउन भएको छ आलु पनि। यो आलु र पनिर यसरी गोल्डन ब्राउन बनाएर फ्राई गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, देखिन्छ। उमा हेर्दाखेरि पनि एकदम राम्रो देखिन्छ। मैले आलु लगाएर सबै आलुहरूलाई एक एक गरेर मैले यसरी निकालिसकेँ। हेर्नुहोस् त।
अब यो आलु निकालिसकेँ, यो तेल अलिकति बेसी हुन्छ, यही तेलमा हामीले मसलाहरू बनाउँछौँ, त्यसैले थोरै तेल निकालेर बाहिर राख्छु। यता मैले खडा मसला रेडी गरेको छु। अनि त्यसपछि मैले त्यही तेलमा यो ब्राउन गरेर प्याज राखेर ब्राउन गरेँ। अनि खडा मसलाहरू सबै राखेँ मैले, दालचिनीको पत्ता अनि सुकेको खुर्सानी, ल्वाङ, मरिच सबै राखेँ मैले यहाँ। अनि काटेर राखेको हरियो खुर्सानी पनि राखेँ। अनि यतिको भएपछि मैले यही टाइममा टमाटर पनि राखेको छु। टमाटर पनि यदि यही टाइममा आएर राख्दाखेरि, टमाटर पनि राख्दाखेरि एकदमै यसरी मजासँग पाक्छ। आजभोलि जाडो महिनाको टमाटर चाहिँ अलिकति हरियो हरियो टाइपको देखिन्छ, त्यसैले चाहिँ हामीले टमाटरलाई एकदम राम्रोसँग छोपेर एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब हामीले यसरी टमाटरलाई मजासँग पकाइ चलाइ चलाइ गरेर पकाइदिन्छौँ। ल हेर्नुहोस् त, यतिको भइरहेको छ। अब मैले लाई गल्न दिन्छौँ, गल्न दिनुपर्ने हुन्छ। यतिको भयो 10 मिनट जति पकाउँदाखेरि यो अझै पनि राम्रोसँग गलिसकेको छैन। अब यही टाइममा हामीले यसमा जिरा धनियाँको धुलो अनि त्यसपछि अरू मसलाहरू पनि राखेर यसलाई पकाउँछौँ। थोरै बेसार राख्छौँ, जिरा धनियाँको धुलो बेसार राख्छौँ, नुन राख्छौँ। नुनले चाहिँ हाम्रो टमाटरहरूलाई गल्नलाई एकदमै हेल्प गर्छ। यसरी हामीले यसलाई नुन पनि राख्छौँ। अब यसरी नुन पनि राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाएर एकैछिन छोपेर चाहिँ यसलाई सब मजाले लपक्क हुने गरी चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यतिको भइसकेपछि मैले यहाँ कुटेर राखेको लसुनको पेस्टलाई पनि राख्छु। हजुरहरूले अदुवा पनि राख्न सक्नुहुन्छ। मैले लसुनको पेस्टलाई राखेको छु यो टाइममा आएर। अनि हाम्रो यस्तो चलाउँदा चलाउँदा यतिको भयो, मजासँग पाकेर यो लपक्कको ग्रेभी बनेको छ। अब यतिको भइसके पछाडि अब हामीले अझै पनि काहीँ बाँकी भएको टुक्राहरूलाई चाहिँ मजासँग पकाउँछौँ। थोरै पानी राखेर अझै लपक्क बनाएर पकाउँछौँ। यो चाहिँ एकदम राम्रोसँग टमाटरहरू गल्नुपर्ने हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई राम्रोसँग लपक्क बनाएर अनि पकाइदिन्छौँ। यतिको भइसक्यो, हेर्नुहोस् त। अब हाम्रो यतिको भइसकेपछि अब हामीले केराउलाई राखेर यही ग्रेभीसँग केराउलाई पनि पकाइदिन्छौँ। ग्रेभीलाई पनि यसरी राख्छौँ हामीले। अब हेर्नुहोस् त, ग्रेभीलाई यसरी केराउमा यसरी राखिदिन्छौँ। केराउ पनि मजाले ग्रेभीसँग पाक्छ। अब यो लपक्क भएर पाकिरहेको हुन्छ, हेर्नुहोस् त। अब मैले यसरी चलाइ चलाइ गरेर पकाएको छु मसलाहरूलाई। यसरी पकाउँदाखेरि हाम्रो केराउमा भएको कच्चापन जान्छ। हामीले अगाडि नै पनिर र आलुलाई फ्राई गरिसकेका छौँ। अब केराउ मजाले यहाँ पाकिसक्यो, पाकेर यतिको भइसकेको छ केराउ। यी हेर्नुहोस् त, यतिको भएको छ केराउ पाकेर। अब यो केराउ फाइनली अब यसको कच्चापनहरू सबै गयो। यो टाइम आएपछि हामीले पहिला आलु राख्छौँ। आलुलाई पनि यो केराउसँग फ्राई गरिदिन्छौँ। अलिकति हल्का फ्राई गरिसकेपछि अब हामीले अब अघि फ्राई गरेर राखेकै पनिरलाई पनि अब हामीले यही टाइममा अब यहाँ राखिदिन्छौँ। अनि आलु केराउ पनिरको तरकारी चाहिँ एकदम मिठो हुन्छ यसरी बनाउँदाखेरि। अब हामीले यसलाई मजासँग सबै भित्रैसम्म मसला जाओस् भनेर यसलाई मैले मजासँग पकाउँछु। अब राम्रोसँग पकाउनुहोस् हजुरहरूले पनि है, यसरी पकाउनु पर्ने हुन्छ। यो एकदमै स्वादिलो हुन्छ। अब यो जाडोमा सिजनमा चाहिँ यो केराउको, हरियो केराउको सिजन हुन्छ, लिएर आएर बनाउँदा एकदम मिठो हुन्छ। यसरी मैले बनाएर रेडी गरेको छु। हजुरहरू पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला यसरी बनाएर। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाइदिनुहोस् होला भन्न पनि चाहन्छु। अनि हजुरहरूले अझै यहाँभन्दा पनि अझै राम्रोसँग बनाउने हजुरहरूले बनाउनुहुन्छ, अझ नयाँ तरिका छ भने मलाई तलतिर कमेन्टमा मेन्सन गर्नुहोला, लेख्नुहोला। अब यो यतिको भइसकेपछि हजुरले अलिकति स्वादअनुसार थोरै ग्रेभी बनाउनको लागि मैले थोरै पानी राखेको छु। हजुरहरूले पनि ग्रेभी कतिको मन पराउनुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हामीले यसलाई छोपेर 10 मिनटको लागि पकाउँछौँ। 10 मिनट पछाडि चाहिँ यो यतिको भएको छ, एकदमै हेर्दै खाउँ खाउँ जस्तो यम्मी यम्मी भएको छ। हेर्नुहोस् त कस्तो मिठो टेस्ट हेर्दै कति मिठो होला जस्तो छ है। यो चाहिँ एकदमै मिठो भएको थियो। यो चाहिँ खानासँग रोटीसँग एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी नै घरमा बनाएर आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। आफ्नो फ्यामिलीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। फ्यामिलीहरूसँग यसरी नै बनाएर इन्जोय गर्नुहोला, घरमा रमाइलो गर्नुहोला भन्न चाहन्छु है। हेर्नु मेरो पाक्दैछ यहाँ। यो मसलाहरू भित्रभित्र जहाँसम्म जाने गरी पकाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ मैले यसलाई सानो ग्यास बनाएर मजाले छोपी छोपी गरेर पकाइरहेको छु। सानो ग्यास बनाएर पकाउनु पर्ने हुन्छ। यो अवस्थामा आएपछि हामीले ठुलो ग्यास बनाएर छोड्यौँ भने चाहिँ डढ्ने सम्भावना हुन्छ मसलाहरू। त्यसैले चाहिँ मैले सानो ग्यास बनाएर यसलाई पकाएको छु। यसै एकदम राम्रोसँग पाकिसकेको छ। यो अब एकदमै फाइनली अब रेडी भइसकेको छ। अब यो अवस्थामा आइसकेपछि मैले काटेर राखेको हरियो धनियाँ माथिबाट सरर छरिदिएको छु। हरियो धनियाँले चाहिँ एकदमै स्वादमा, टेस्टमा एकदम मिठो स्वाद ल्याउँछ। एकदमै हेल्थ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ यो धनियाँ। हजुरहरूले सकेसम्म अलिक धेरै धनियाँहरू युज गरेर खानुहोला। अब मैले बिस्तारै बोलमा यसलाई पाकिसकेपछि बोलमा निकालिसकेँ। यो चाहिँ फाइनली अब खानाको लागि रेडी भइसक्यो। म हजुरहरूको लागि बोलमा सर्भ गर्दैछु। हजुरहरू पनि यसरी नै खानुहोस् होला भन्न चाहन्छु। आजको लागि चाहिँ यो हजुरहरूलाई आलु केराउ मटरको तरकारी छोड्दै म बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा म उपस्थित हुनेछु है। आजलाई चाहिँ म हजुरहरू सामूबाट छुटेँ। हजुरहरू पनि यस्तै यो सिजनको बेलामा हरियो केराउ र मटर केराउको तरकारी बनाएर खानुहोला भन्दै आजलाई हजुरहरूलाई यो मेरो एकदमै मिठो अनि एकदमै राम्रो एकदमै यम्मी रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। हजुरहरूले यति धेरै साथ र हजुरहरूको यति धेरै साथ सपोर्ट अनि मायाको लागि एकदमै मनभित्रबाट हजुरहरू सम्पूर्णलाई एकदमै thank you भन्दै हजुरहरूको लागि यो उपहार छोड्दै म जाँदैछु है। Thank you.